सेवारो। आज भर्चुअली कनेक्टिङ किराँतको हामी पाँचौँ संस्करणमा छौँ। आज हामी देशबाट बाहिर जाँदैछौँ, अर्थात् भनौँ नेपालबाट हामी विदेशतर्फ प्रस्थान गर्दैछौँ। अहिलेसम्म यहाँहरूले नेपालमा भएका गतिविधिहरूलाई, किराँत धर्ममा जति पनि क्रियाकलापहरू भइरहेका छन्, विशेष गरी हामीले विभिन्न किसिमका लाइभहरू अथवा भनौँ किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यू विभिन्न कार्यक्रममा जानुहुँदाखेरिका प्रत्यक्ष प्रसारणहरूमा यहाँहरूलाई जोड्दै आइरहेका थियौँ। साथै माङ्सेबुङमा भएको क्रियाकलापलाई हामीले जोड्दै आइरहेका थियौँ र योभन्दा अघिको संस्करणमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय कार्य समितिका अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूबाट यहाँले सुनिसक्नु भएको छ भने, त्यस्तै गरी किराँत चोलुङ मुइगुम औँसी माङ्गेना सेवाका अध्यक्ष केसिङ योङयाङजीबाट किराँत चोलुङ मुइगुम औँसी माङ्गेना सेवाको बारेमा यहाँहरूले विस्तृत रूपमा सुनिसक्नु भएको छ। किराँत धर्मको सर्वोच्च यी दुई संस्थाहरूको बारेमा यहाँहरूले सुनिसकेपछि अब हामी बिस्तारै विदेशतर्फ जाने क्रममा किराँत धर्मलाई विश्वमा अर्थात् भनौँ अन्तर्राष्ट्रिय स्तरमा लाने क्रममा प्रथम पटक त्यहीँको स्थानीय कानुनअनुसार दर्ता गरेर किराँत धर्मलाई स्थापित गर्ने पहिलो मुलुक हो हङकङ। चीनको स्वशासित क्षेत्र हङकङमा किराँत धर्म 2004 सालमा पदार्पण गर्यो, अथवा भनौँ 4 सालमा दर्ता भयो, त्योभन्दा अगाडि नै यो सुरुवात भएको छ। र आज हामी सोही हङकङका अध्यक्ष अथवा भनौँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष मोहनमान नेम्बाङलाई लिएर आएका छौँ। र अब केही समयपछि म उहाँलाई यो आजको कार्यक्रमको प्रस्तुति गराउनको लागि अनुरोध गर्दछु। तर त्योभन्दा पहिला म उहाँको संक्षिप्त जीवनी यहाँलाई देखाउन चाहन्छु। उहाँ हुनुहुन्छ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति हङकङका अध्यक्ष मोहनमान नेम्बाङ। उहाँको स्थायी ठेगाना चाहिँ झापाको धरमपुर भए पनि हाल उहाँ हङकङमा बसिरहनु भएको छ। उहाँ विगत 24 वर्षदेखि हङकङमा बस्नुहुन्छ। उहाँको जन्मस्थान चाहिँ फाक्ते पान्थर। उहाँ 2020 साल पुस 1 गते जन्मनु भएको हो। उहाँको बाजे बालानाथ नेम्बाङ, बाबु जसनाथ नेम्बाङ, आमा लक्ष्मीमाया नेम्बाङ। र उहाँ चाहिँ किराँत धर्ममा 2052 सालमा साङदाङ्गी नोरुमसाबा नर्दल फेजोङको हातबाट दीक्षित हुनुभएको रहेछ। र उहाँ 2046 सालदेखि नै विभिन्न समाजसेवामा, राजनीतिमा पनि सक्रिय रूपमा लाग्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ। र पछिल्लो समयमा 2001 सालमा किराँत धर्म हङकङमा पदार्पण भएपछि र पहिलो एउटा भेलाले तदर्थ समिति गठन गर्दाखेरि उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि 2004 सालमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ दर्ता भयो हङकङमा। त्यसपछि त्यसको पहिलो सम्मेलनबाट उहाँ अध्यक्ष हुनुभयो र पुनः 2011 सालमा अर्को दोस्रो सम्मेलन समेत उहाँलाई अध्यक्ष चयन गर्यो। उहाँ चाहिँ हाल किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समितिको समेत उपाध्यक्ष हुनुहुन्छ। आज उहाँबाट किराँत धर्म तथा साहित्य उत्थान सङ्घको मात्र नभएर हङकङमा किराँत धर्म पदार्पण गर्दादेखिको अवस्था र अहिलेसम्म कस्तो अवस्था छ, हिजो कस्तो थियो, कस्तो यहाँहरूले गरिरहनु भएको छ र अब उहाँहरूको भावी योजना के छ भन्ने बारेमा उहाँले आफ्ना कुराहरू सुनाउनुहुनेछ। अर्को कार्यक्रम यहाँहरूलाई अग्रिम जानकारी गराउँ कि भर्चुअली कनेक्टिङ किराँत अघि नै पनि भने मैले, अब बिस्तारै हामी विश्वका विभिन्न देशहरूमा जाने क्रममा पहिलो देशको रूपमा हामीले हङकङलाई छानेको छौँ र त्यो अनुसार हङकङमा हामीले एउटा नयाँ भर्चुअल कनेक्टिङ किराँतको टिम गठन गरिसकेको छौँ। सो टिमको हामी आज सार्वजनिकीकरण गर्नेछौँ र त्यो सँगसँगै हङकङको हाम्रो टिमले आजको यस प्रत्यक्ष प्रसारणको जिम्मा साथै भर्चुअली कनेक्टिङ किराँतको प्रत्यक्ष प्रसारणको जिम्माको साथै धर्मोपदेश भाग 2 को सम्पूर्ण सामग्रीहरू प्रकाशन प्रसारण गर्नको लागि उहाँहरूले योगदान गर्नुभएको छ। त्यो बारेमा पनि समेत हामी चर्चा गर्नेछौँ। र अहिले अब म यो कार्यक्रमलाई अगाडि बढाउन लागि किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष, राष्ट्रिय समितिका अध्यक्ष हङकङका मोहनमान नेम्बाङज्यूलाई म अनुरोध गर्दछु, उहाँले कृपया 40 देखि 45 मिनटसम्ममा आफ्नो कुराहरू राखिदिनु होला।
ओ तागेरा निङवाबुमाङे सेवारो, मेन्निमाङ मेन्दामाङ, निसे सेखा कुनुमाङे सेवारो र श्रद्धेय थाकुमाङ अनि श्रद्धेय थाकुमामाङप्रति पनि साष्टाङ्ग दण्डवत गर्दै म आफ्नो प्रस्तुतिलाई यहाँहरू समक्ष प्रस्तुति गर्ने म अनुमति चाहन्छु। र सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका आम हाम्रा किराँत धर्मका सावा यथाङ किराँती सम्पूर्ण हाम्रा समूहहरूलाई लगायत गैर किराँती पनि जो इच्छुक हुनुहुन्छ उहाँहरू हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरू सबैलाई म यस अन्तर्राष्ट्रिय स्तरका कमिटी अर्थात् किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति हङकङको अध्यक्षको तर्फबाट लगायत हामी सम्पूर्ण समितिका तर्फबाट यहाँहरू सबैलाई सेवारो भन्न चाहन्छु। ओत मागे सेवारो। र मलाई आज जुन यहाँनिर एउटा आफ्नो जुन अहिले भर्खरै स्थापित भएका भर्चुअल कनेक्टिङ किराँत जुन प्रोग्राम छ, यसबाट हामीले किराँतजन्य समाचारहरू, किराँतजन्य गतिविधिहरू लगायतका आफ्नो ठाउँबाट प्रस्तुत गर्ने क्रम जुन अगाडि बढ्ने यो जुन आयोजना गर्नुभएका छन्, त्यो सबैभन्दा पहिला म यस आयोजक कमिटी विदेशका विशेष गरेर हाम्रा युकेका वर्तमान अध्यक्ष अथवा शब्दी गुरु थेबे रामकुमारज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र प्राविधिक काममा व्यस्तता भएर सहयोग गर्नुहुने हाम्रा नेपालबाट लिङदेन नवीन कुमारज्यूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यस आजका लाइभ प्रोग्राममा जोडिनु भएर जुन हाम्रो कुरालाई प्रचार प्रसार गर्नमा मद्दत पुर्याउनको लागि अनवरत खटिराख्नु पनि भएको छ, जो आज माङ्सेबुङ रेडियोबाट पनि हाम्रा रेडियो प्रस्तोता लाउती सुमनज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी विभिन्न देश विदेशबाट आफ्नो समय निकालेर जो यहाँनिर उपस्थित भएर आज यस मिटिङमा सहभागी हुनुभएका छन्, यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै म आफ्नो जे जति यो मानस पलटमा रहेका कुराहरू छन् त्यो सबै यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। र आदरणीय हाम्रा किराँत धर्मावलम्बी दाजुभाइ दिदीबहिनी, जहाँ जहाँ तपाईँ हामी बसेका छौँ, हामी चाहिँ जहिले पनि मानव भएपछि मानवलाई सुहाउनको निमित्त उनीहरूलाई आवश्यकता पर्ने आफ्नो अस्तित्वको आवश्यकता पर्दो रहेछ। यो विदेश आउने क्रममा जब विदेशतिर लागियो, विदेशमा सधैँ बसौँ भन्ने हिसाबले त आएको होइन, तर पनि गर्दै जाँदाखेरि यो नसोचेको कुरोहरू हाम्रो लेखान्तमा लेखेको हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले को कता को कता भएर बाँडिएर आफ्नो जीवनयापन गर्नु पर्दो रहेछ भन्ने अहिले जस्तो अनुभव भइरहेको छ। यसै क्रममा म पनि सुरुमा हाम्रो प्रस्तोताज्यूले मेरो बायोडाटा अन्तर्गत सबै भनिसक्नु भएको छ, म त्यसलाई फेरि दोहोऱ्याएर समय बर्बाद गर्न चाहन्न। अर्थात् इस्वी सन् 1997मा को मलाई एक्ज्याक्टली थाहा छ, जुलाई 10 गतेको दिन, सरी मे 10 तारिकको दिन म हङकङ प्रवेश गरेको हो। र त्यहाँदेखि यता यहाँको विदेशको क्रममा बस्ने रोजगारीको सिलसिलामा रहँदै जाँदाखेरि यदाकदा हाम्रो समूहहरू कुनै तागेरा निङवाभुमाङको देनले होला सायद हामी किराँतीहरूलाई जहाँ बसे पनि आफ्नो धर्म, आफ्नो संस्कार, रीतिरिवाज, आफ्नो समूहहरूको आवश्यकता पर्छ भनेर सायद हामी सबैलाई त्यो सोच्ने जुन विचारहरू गर्ने एउटा भावनाहरू सम्बन्धमा माङको कृपाले जुन त्यो अराउनु भयो र त्यसै क्रममा हामी को कता को कता सबैजनाको चिनजान थिएन। त्यस बेला पछिबाट जब 2000 सालमा हाम्रो कथाहरू सुरु हुन्छ, 2000 सालदेखि विशेष गरेर हाम्रा अनन्य लागि पर्ने किराँत धर्मका साथी, मित्र अथवा भाइ आङबुवाङ देउमान हुनुहुन्छ, उहाँलाई कहिले पनि बिर्सिनु हुँदैन, किनभने अहोरात्र त्यो बेलादेखि खटिनु भएको हो र अहिले पनि उहाँ माङ्सेबुङमा बसेर खटिराख्नु भएको छ। र उहाँकै सक्रियतामा त्यस बेला के गरौँ कसो गरौँ होइन, हाम्रो पनि यहाँनिर एउटा धार्मिक समूहहरू भेला गरेर केही कुरा गर्न सकिन्छ कि भनेर बिचरा छटपटाइरहनु भएको थियो। त्यसै सन्दर्भमा हङकङमा आफ्नो पारिवारिक नातागोता भेटघाटको क्रममा हाम्रा आङबुवाङ विमला याङदेन हङकङ आउनुभएको थियो 2001 सालमा। र त्यहाँदेखि उहाँको जस बेला उहाँ चाहिँ नेपालमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समितिको अध्यक्ष सदस्यको पदमा रहेर कार्यरत हुनुहुन्थ्यो र उहाँ आउनु भएपछि उहाँको प्रमुख आतिथ्यमा हङकङमा पनि केही सम्भव हुन सक्छ कि भनेर सबैजना समूहहरू सकेसम्म के कति हुन्छ भेला हौँ भनेर भेला हुने कर्महरू सुरु भएको हो। र त्यसै क्रममा त्यस बेला तदर्थ समितिको रूपमा साथीहरू लागि परेको थियो। मैले सबैको नाम यहाँ वाचन गरेर असम्भव हुन्छ। मैले मुख्य पात्रको रूपमा हाम्रो आङबुवाङ देउमानज्यूलाई राखे पुग्छ होला भन्ने मैले बुझेको छु। र उहाँको संयोजकत्वमा एउटा तदर्थ समिति जस्तै भेलामा छलफलसम्म भयो, समितिको पूर्ण रूप त भएको थिएन। र त्यसपछि क्रमशः जब एक वर्षपछि फेरि पनि यो भएन भनेर चाहिँ पुनः हामी किराँती भक्तजनहरूको भेला गराई एउटा तदर्थ समितिको रूप दिउँ भन्ने खालको कुरो भयो। त्यस बेला म पनि उपस्थिति भएँ औपचारिक रूपमा। हामी त्यहाँनिर भेला भएर यस्तै पार्कहरूमा, एउटा अहिले पनि सम्झना छ, हङकङको कौलन पार्क भन्ने ठाउँ छ, त्यस स्थानमा हामी करिब त्यही 10-15 जना उपस्थिति थियौँ। र त्यहाँबाट हामीले तदर्थ समिति गठन गर्ने जमर्को गऱ्यौँ। र त्यसै समयदेखि पुनः हाम्रो देउमानजीलाई अध्यक्ष र म उपाध्यक्षको रूपमा सँगै बसेर किराँत धर्मको जे होस् कसरी रथ बनाउने भनेर त्यो रथको चक्काहरू कता हो के हो कसरी घुमाउने भन्ने खालको कुरो छलफल गर्दै अगाडि बढ्ने कार्यक्रमहरू सुरु भएको र त्यस पछाडि हामीले क्रमशः काम गर्दै जाने, काम पनि सिक्दै जाने सवालमा कसरी किराँत धर्मलाई अलिकति बलियो बनाउँदै जाने, अलिक प्रभावकारी बनाउँदै जाने भन्ने सवालमा जब कार्यक्रमहरू हामीले पर्खिनु पर्थ्यो, समय निकाल्नु गाह्रो हुन्थ्यो, अहिले पनि गाह्रै छ, त्यस बेला मात्रै नभएर। त्यस बेला एक्ज्याक्टली 2001मा मेको 6 मा रहेछ मेरो यहाँनिरको टिप्पणी अनुसार 117औं महागुरु फाल्गुनन्द जन्म जयन्ती थियो। त्यसबेला हङकङमा सबै हामी किराँती भन्नुभन्दा पनि लिम्बूजन्य, राई जातिजन्य भनौँ न, जनजातिको हिसाबमा हामी करिब करिब मगर, गुरुङ जे जति थियौँ उनीहरू सबैले किराँत धर्म भनेपछि यो एउटा हाम्रो धर्म हो, हामीले सबैले मान्नुपर्छ भन्ने कुराहरू हुन्थ्यो। सबैजना यसो बोलाउँदा उहाँहरूलाई हामीले निमन्त्रणा गर्दाखेरि सहभागी हुनुहुन्थ्यो र विशेष विशेष बुद्धिजीवीहरूलाई हामीले बोलायौँ र त्यस बेला एउटा कार्यक्रम भयो। त्यही कार्य त्यो महागुरु जन्म जयन्तीको कार्यक्रमदेखि पुनः हामीले के सोच्यौँ भने जस्तो नेपालको हाम्रो केन्द्रमा जहाँनिर वर्तमान गुरु गुरुआमाज्यूहरू विराजमान हुनुहुन्छ त्यस ठाउँको कपी भन्नाले त्यहाँनिर नालीपुङ्वाहरूको गठन थियो भने हामीले यहाँ पनि नालीपुङमा युवाहरू युवतीहरूलाई कसरी समेट्ने भनेर त्यो एउटा सोच बनायौँ। र त्यस बेला मेरो एउटा मैले यो सबै मेरो टिप्पणीमा हेर्नुभन्दा पनि मेरो अनुभवमा अहिलेसम्म सम्झना छ, हाम्रो आङबुवाङ कल्पना उहाँको संयोजकत्वमा फेरि हामीले नारी समिति गठन गऱ्यौँ र विभिन्न युवा सङ्घहरू यसरी समिति गठन गर्दै जाने क्रममा केही हदसम्म समेटिनु गयो। तर समेटिने क्रममा पछिबाट दुःखको कुरो दिनदिनै समय बित्दै जाँदाखेरि सबै आफ्नो आफ्नो कर्ममा व्यस्त र विचारहरूमा पनि के कति त्यसबेला हामीले शुद्ध अशुद्ध छान्ने हैन, कसरी चयन गर्ने भन्ने कुरा भन्दा पनि कसरी हुन्छ हाम्रो मानिसहरूलाई समितिमा इन्भल्भ गराउने भन्ने कुरोमा प्रायःजसो इङ्गित हुन्थ्यौँ। र पछिबाट चाहिँ त्यसरी हुँदै जाँदाखेरि अलिकति जति समितिमा जुन यहाँहरू सबैलाई पनि अनुभव भएको कुरो जति ठुलो सङ्ख्यामा समूह हुँदै गयो त्यति विचारहरू, तर्कहरू, आफ्नो आफ्नो सोचहरू बढ्दै जाँदो रहेछ। र त्यस्तै क्रममा सुचारू रूपले त्यो कन्टिन्यू अहिलेसम्म त चलेर जानु सकेन, तर पनि केही हदसम्म त्यस बेला एक वर्ष दुई वर्षसम्म चाहिँ राम्ररी नै चलेर गएको थियो। र यसरी हाम्रो समितिको रूप तयार भएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहेँ। अब मैले हाम्रो विगतमा जुन दुःखका कुराहरू अलिकति त्यहाँनिर यहाँहरू समक्ष प्रस्तुत गर्दाखेरि ठिक होला कि भन्ने मैले सम्झेको छु। त्यसकारण के पनि मैले जोड्न चाहन्छु भने त्यस समयमा हामीसँग पहिलो कुरो त हामीले बस्ने अवस्था नै त्यति राम्रो अवस्था थिएन भनौँ न। एउटै कोठामा अर्कोको परिवार, आफ्नो परिवार, अर्को साथी, आफू लगायत कहिलेकाहीँ दुईजना क्यापेसिटी भएको रुममा, अर्थात् 5जनाको क्यापेसिटी भएको रुममा 10-15 जना पनि बस्नु पर्थ्यो। अनि सुरुमा अब जब 1997को जुलाईमा ब्रिटिसले चाइनालाई ह्यान्डओभर, हङकङ ह्यान्डओभर गरेपछि एक प्रकारको जति पनि विकास क्रमहरू थियो, रोजगारीको स्रोतहरू थियो, झन्डै झन्डै दुःखदायी अवस्था त्यस बेला भोग्नु पर्यो, जसले गर्दाखेरि हरेक कुरोको समस्या हुन्थ्यो। र त्यहाँनिर त्यस बेला हामीले एउटा के सोच बनायौँ भने त्यही 2001 साल जब हामी कमिटीको रूप तयारी भइसकेपछि सल्लाह गरेर अब यसरी नहुने भयो, जसरी पनि हुन्छ हामी महिनामा एकपटक यसो सेवा गर्ने कार्य गर्नु पर्ला भन्ने खालको बृहत छलफल भएपछि हरेक महिनामा आइतबारको दिन समय सबैले पाउन सक्छौँ। त्यसले गर्दाखेरि त्यस दिन हामीले सेवा गर्दाखेरि राम्रो होला भन्ने निष्कर्षमा पुगेपछि सेवा, सामूहिक सेवाको रूपमा अगाडि बढ्ने सुरुवात गरेका हौँ। र सामूहिक सेवा गर्दाखेरि कस्तो अवस्था थियो भन्नुहुन्छ भने म यहाँ दाजुभाइ दिदीबहिनीहरू, हाम्रा आम किराँत धर्मावलम्बी सम्पूर्णमा कतिलाई अप्ठ्यारो परेको छ अहिलेको अवस्थामा भने सायद सहयोगी बन्नेछ यो विचारहरू, यो अनुभवहरू भनेर मैले सेयर गर्न चाहेँ। त्यसबेला माङ्गिम भन्ने कुरो त अहिले पनि हामीसँग छुट्टै किसिमको माङ्गिम त छैन, अहिले पनि हामीले रेन्टमा लिएर नै गर्नु परिराखेको अवस्था छ। र त्यसबेला त त्यो पनि अवस्था थिएन। कसको रुम अलिकति ठुलो छ र कुन चाहिँ घरमा अलिकति शुद्ध छ, हो त्यो कुराहरूमा चाहिँ छलफल गरेर ल त्यहीँ गर्ने भनेर हामी सेवा गर्नेमा सामूहिक सेवाहरू गर्ने सुरुवात गऱ्यौँ। एकै ठाउँ राख्ने कुरो थिएन। झोलामा सानो सानो झोला, महागुरुको तस्बिर त्यहाँ बोक्थ्यौँ, अनि तिनवटा दियो कलश थाल बोक्थ्यौँ र एक दुईवटा हाम्रो माङसामाहरू त्यहाँनिर बोक्ने गर्थ्यौँ। र अब को सक्रिय छ उनीहरू नै। अब त्यस बेला भनेको हाम्रा अहिले हालमा साङदाङ्गे नोरुङसामा हुनुहुन्छ आङबुवाङ शान्ति एबेङ, उहाँको श्रीमान एबेङ नरबहादुर लगायतका अहिलेसम्म उहाँहरू चाहिँ सक्रिय रूपमा बसिराख्नु भएको छ। र अहिले हालमा युकेमा बसाइसराई नै भने पनि फरक नपर्ला, युकेमा हुनुहुन्छ हाम्रो मादेन खड्गबहादुर शब्दी गुरु हुनुहुन्छ हालमा, उहाँ लगायत उहाँको परिवारहरू यसरी। र बिचबिचमा अरू पनि हुनुहुन्छ, माफ गर्नुहोला, मैले अघि पनि भने सबैको अब मैले सकेसम्म यहाँ जति छ त्यो नामहरू चाहिँ टाइम टाइममा म पुकार्नेछु, उहाँहरूले सानो मन नगरिदिनु पनि हुनेछ भन्ने मलाई आशा लागेको छ। धर्मको काम हो, धर्ममा नामभन्दा पनि काम र सेवा र भक्तिभावको आवश्यकता पर्दछ। पक्कै पनि मैले भन्दा यहाँहरूले पनि केही हदसम्म धेरै नै बुझ्नु भएको छ भन्ने मलाई आशा छ। यसमा राजनीति जस्तो अन्य समितिमा जस्तो कुनै कूटनीतिक कुनै त्यस्तो खालको मै अग्रसर हुँ, मै अघि बढौँ, मेरै मात्रै नाम आउन् भन्ने भावना पक्का पनि हुनुहुँदैन र छैन भन्ने मैले बुझेको छु। र यसरी कार्यक्रमहरू लाँदाखेरि यति दुःख भोगेको छौँ। आज एकजना साथीको अलिकति ठुलो ठाउँ भएको, सिटिङ रुम भएको ठाउँ छ, त्यहाँनिर भेला भयो भने अब कहिलेकाहीँ खानपिनमा सबै कुरो हामीसँग त्यो आचार संहिताको बारेमा त्यति क्लियर थिएनौँ र कहिलेकाहीँ भने जस्तो सजिलो त हुँदैन थियो, तर पनि कुनै त्यस्तो खालको नसुहाउँदो गन्ध आयो भने पनि धुपको बासनाले हामी त्यो रुम भनौँ न, त्यो फ्ल्याट चाहिँ सुगन्धित बनाउँथ्यौँ। अनि यसो गरेर क्रमशः भेला हुने र सेवाहरू गर्ने र अर्को दिन अब कसकोमा कहाँ गर्ने त, उहाँकोमा त डिस्टर्ब गरिहाल्यो, यो हप्ता अब यो महिना अर्को महिना कहाँ गर्ने भनेर यसरी जहिले पनि झोलामा त्यति नै हो। महागुरुको तस्बिर, वर्तमान गुरु गुरुआमाज्यूहरूको तस्बिर अनि माङ्सामा जे जे आवश्यकता पर्छ त्यो बोक्ने हो, हिँड्ने गर्थ्यो। र यसरी गर्दै जाने क्रम निकै चल्यो। चल्दै जाँदाखेरि करिब 1-2 वर्ष हामीले त्यसरी नै दुःख गरेर सेवाहरू, सामूहिक सेवाहरू गर्नुपर्छ भन्ने भावनाहरू, हाम्रो सोचाइहरू, हाम्रो मनहरू मिलाउने क्रम गरेर अगाडि बढ्यौँ र जो जो धर्ममा आबद्ध थियौँ, धर्मप्रति पूर्ण आस्थावान थियौँ, सबैजनाले त्यसलाई नियमित निरन्तरता दिँदै गएको र अहिलेसम्म पनि उहाँहरू सबै के कति बसाइसराईले बाहिर जानुभयो, नेपालमा जानुभयो, फिर्नुभयो, बाहेकका अन्य जे जति छौँ हामी अहिले पनि अनवरत छौँ। गर्व लाग्ने कुरो एउटा के छ भने, जे होस् हाम्रो किराँत धर्ममा आबद्ध भएर किराँत धर्मको स्वाद बुझिसकेपछि अन्य राजनीतिक दलहरूमा जस्तो, अन्य धर्ममा जस्तै भने पनि फरक नपर्ला, चट्टै छोडेर धर्म परिवर्तन गरेर हिँडेको खासै मैले हाम्रो समूहभित्रको जे जति थियौँ पाएको छैन। र यसरी दुःख सुख चल्दै गयो। दुःख सुख हाम्रो कार्यक्रमहरू चल्दै गएपछि पुनः हामीले हाम्रो संस्था, हाम्रो धर्मलाई अगाडि बढाउने क्रममा अब जे जस्तो होस् दुःख सुख त गरिन्थ्यो। तपाईँको एउटा कुनै पनि तपाईँको के अरे यो फ्लाइटमा बसेर सामूहिक सेवा गर्ने, त्यसलाई चाहिँ मासिक सेवा यसो भनौँ अहिलेको उसमा कुसाङसेमा सम्म गर्नु त गाह्रो परेन। अब हरेक वर्षमा उँभौली उँधौली पनि हुन्छ र यो उँभौली उँधौलीहरू कसरी गर्ने भन्ने खालको चिन्ताहरू परिरहन्थ्यो र हामीले उँभौली उँधौली गर्ने क्रममा पनि कार्य गर्दै जाँदाखेरि यो बाहिरी पार्कहरूमा गर्नु पर्थ्यो। त्यस बेला हामीलाई यो ज्ञान थिएन, पार्कहरूमा चाहिँ त्यहाँनिर चाहिँ पर्मिसन लिनुपर्छ र त्यहाँ बुक गरेर गर्नुपर्छ भन्ने ज्ञान थिएन त्यस बेला। र त्योभन्दा पनि अलि अगाडि मैले झन्डै एक स्टेप अगाडि कुरा गर्न आँटेँ। 2004 सालमा वर्तमान हाम्रो किराँत धर्मका प्रमुख माङसेवा साबा थलङ मनप्रसादज्यूलाई यस हङकङमा उपस्थित गराउँ र उहाँबाट हामीले सेवा साबाका ज्ञानहरू, धर्ममा कर्महरू, विधि विधानहरू कसरी गर्ने भन्ने सम्बन्धमा उहाँबाट प्रशिक्षण लिनुपर्छ भन्ने कुरोको महसुस हामीले चाहिँ गऱ्यौँ। र त्यस अवस्थामा प्रमुख माङसेवा साबा थलङ गुरुज्यूलाई हङकङमा ल्याउने भन्ने जब हामीले निर्णय गरेपछि उहाँलाई हामीले हङकङमा ल्याउने तत्परता र यहाँनिर कसरी उहाँलाई चाहिँ हङकङमा भित्राउने भन्ने खालको कुरो सुरुवात भयो। र उहाँलाई ल्याउने तर्खर पनि हुँदाहुँदै हामीले यो सङ्घलाई पनि एउटा हङकङ सरकार मार्फत वैधानिकता दिने भनेर कानुनी रूपमा दर्ता गर्ने भन्ने क्रम पनि अगाडि सोच बनायौँ। र त्यो सोच बनाइसकेपछि जसको जिम्मेवारी मैले नै लिएको थिएँ, लगायत म, हाम्रो देवमानजी अनि अर्को साथीहरू बिर्सिन नहुने, त्यस बेला दुःख गर्नुहुने हाम्रो खायाकिम लोकराज, अहिले उहाँ नेपालमा कहिले माङसेबुङ कहिले काठमाडौँ गरेर बसिराख्नु भएको छ र उहाँ सक्रिय हुनुहुन्छ, यहाँहरूले चिनिसक्नुभयो। र अर्को साथी शेर्मा मणिकुमार हो र उहाँ पनि हामी चारजनाले यसलाई कसरी दर्ता गर्ने भनेर जिम्मेवारी लिएर अघि बढ्यौँ। र सोही क्रममा थलङ गुरुज्यू आउनुभन्दा केही दिन मात्रै अगाडि त्यही महिनामा 2004 साल अगस्त 24 मा रहेछ हामीले दर्ता गर्न सफल भयौँ। र त्यस बेला यति खुसीले गदगद भयौँ, सायदै किराँत धर्म अन्तर्राष्ट्रिय स्तरमा दर्ता भएको पहिलो राष्ट्रिय समिति हङकङ हो भन्ने कुरो सर्वत्र हाम्रो किराँत धर्मावलम्बी लगायत सर्वप्रथम त पूजनीय गुरु गुरुआमाज्यू समक्ष जानकारी जाहेर भयो। उहाँहरूबाट माग आशीर्वाद प्राप्त गऱ्यौँ र त्यस पछाडि लगत्तै यहाँको प्रोसेसहरू चाल्दाखेरि हाम्रो थलङ गुरुलाई यहाँ ल्याउन सफल भयौँ र उहाँ अगस्तमै उहाँलाई त्यही समयमा यहाँनिर हङकङमा ल्याउन सफल भयौँ। र अब यो तदर्थ समितिबाट पूर्ण वैधानिकता गर्नको लागि सङ्घ पनि दर्ता भयो। त्यसले गर्दाखेरि अधिवेशन गर्ने भन्ने कुरो भयो र हामीले मोटामोटी अधिवेशनको पनि लगत्तै प्रिपेयर गऱ्यौँ। अनि थलङ गुरु आउनुभएको अवस्थामा उहाँको प्रमुख आतिथ्यमा हामीले सेप्टेम्बर महिनामा,
सेप्टेम्बर 19।
सेप्टेम्बर 19मा त्यसबेला बडा दुःखको साथ हलहरू बुक गर्नु पाइन्थ्यो। अलिकति चार्ज बढी नै तिरेर भए पनि एउटा पाकिस्तानी क्लब हो, त्यसलाई गर्ल्स गाइड क्लब, सायदै त्यहाँभन्दा उपरान्त त्यो ठाउँमा हामीले कार्यक्रम लगायत हामी लगायत अरू सङ्घ संस्थाले पनि त्यति धेरै कार्यक्रम त्यहाँ भएन, अलिकति असजिलो ठाउँमा पर्छ र पनि हामीले त्यहाँ गऱ्यौँ। धेरै उपस्थिति राम्रो थियो त्यस बेला। र जहाँनिर हामीले प्रथम अधिवेशन गऱ्यौँ त्यो अधिवेशनबाट म आफू पुनः अध्यक्षको रूपमा निर्वाचित अथवा साथीहरूले मलाई जिम्मेवारी सुम्पिनुभयो र मैले त्यसै दिनदेखि अध्यक्षता गरिरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहेँ। अब कार्यक्रमहरू गर्दै जाँदाखेरि सजिलो असजिलो तितो मिठो भन्ने कुरो त स्वाभाविकै हो र हामीले पछिबाट यो यहाँहरूले सधैँ देखिरहनुहुन्थ्यो एउटा फ्लाइट जसमा हाम्रो थायाखिम लोकराज बस्नुभएको थियो र उहाँले बिचमा त्यहाँबाट सर्ने हुँदाखेरि अब हामीले यसमा माङिम बनाउनु उपयुक्त हुन्छ भनेर त्यहाँनिर एउटा माङिमको रूप, साह्रै दुःख भयो, अब महिनाभरि रेन्ट तिरेर यहाँनिर माङिम राख्नुपर्छ भनेर त्यहाँ माङिमको स्थापना गर्ने कार्य सुरु गर्यो। र त्यो माङिमको सुरुवात भएपछि त्यसलाई पनि निरन्तरता माङको कृपाले कैयौँ वर्षसम्म भए पनि त्यस घरधनीले हामीलाई त्यहाँबाट सर्नु नभनिन्जेलसम्म हामीले यी माङिम चलाउनु पर्छ भनेर त्यो माङिमहरू सुचारू रूपले सञ्चालन गरिरह्यौँ। र कहिले माङिममा कहिले बिचमा हामीले के गर्यौँ भने अब यो एक महिनामा एकचोटि मात्रै भेट्दाखेरि त हामी सुधार आउँदैनौँ, कुराकानी पनि सेयर हुँदैन भनेर हप्तामा एकचोटि गरौँ भनेर हरेक हप्ताको आइतबार गर्न थाल्यौँ। त्यस पछाडि कैयौँ वर्षसम्म हरेक आइतबार गऱ्यौँ र फेरि कहिले फेरि नभ्याउने स्थिति भयो। पछिबाट फेरि त्यसलाई संशोधन गर्दै हरेक आइतबार कतिलाई चाहिँ अप्ठ्यारो पर्ने भएकोले गर्दाखेरि हरेक महिनाको दोस्रो आइतबार र अन्तिम आइतबार गर्ने भन्ने खालको फेरि निर्णय गरेर महिनामा दुई पटक गर्न थाल्यौँ। र हामीले जुन बाहिरी लादुङ सेमी सेवाहरू गर्नुपर्दा, उँभौली उँधौलीहरू गर्नुपर्दाखेरि के गर्ने भन्दा जब थलङ गुरु आउनुभएको थियो, थलङ गुरु आउनुभएको साल समयमा हङकङको मङ्की हिल भन्ने एउटा जङ्गल छ, त्यहाँनिर हाम्रो विधि विधान अनुसार त्रिवेणी खोलामा चाहिँ साकमुरा वादेममा गर्नुपर्छ भन्ने विधि भएकोले गर्दाखेरि त्यस्तो ठाउँहरू खोज्नेतिर लाग्यौँ। ठ्याक्कै त्यस्तो त नभए पनि सानो सानो पानी बग्ने सानो खोल्सी फेला पार्यौँ र त्यहाँनिर गरौँ भन्ने निर्णय भएपछि त्यहाँनिर हामीले गएर पहिलो साकमुरा वादेममा त्यहाँ गरेका थियौँ र त्यसबेला करिबन 500-600 जनाको उपस्थिति थियो। हामीलाई थाहा भएन त्यो बुक गरेर गर्नुपर्छ भन्ने, तर जस माङले माङ्गिक्वा दिएर होला धुवाहरू माथि जाँदा हेलिकप्टरबाट पेट्रोलिङ त गरेको थियो, तर यही यस्तै हो भन्ने कुरो सायद उहाँहरूलाई पनि थाहा भएन होला। अलिकति माङको कृपाले हामीलाई बाटो दिएकोले गर्दा सजिलैसँग कुनै बाधा विरोध नभइकन सेवा सम्पन्न गरियो र त्यसरी त्यहाँबाट हाम्रो सेवा सुरुवात हुने क्रम अघि बढ्न थाल्यो बाहिरको कुराहरू। अब हामीसँग सेवा सभाको अघि मैले भने सेवा सभाको तालिम पनि छैन, कसरी गर्ने त? अब भनेको भरमा कतिसम्म गर्थ्यौँ भने अहिले पनि सुनिराख्नु भएको होला अथवा भरे भोलि सुन्नुहुनेछ। हाम्रो यङयाङ घेर सिंहजी हुनुहुन्छ, उहाँ मङ्गेना अध्यक्ष अहिलेसम्म पनि रहिराख्नु भएको छ। अब कसरी रेकी कोर्ने त अध्यक्षज्यू भन्दाखेरि बिचरा उहाँहरूले लेखेर, त्यसमा हाम्रो नेम्बाङ नन्दकुमार पनि होला सचिव जस्तो मलाई लाग्छ, उहाँहरू लेखेर त्यतिखेर अहिले जस्तो समय थिएन, यहाँहरूलाई थाहा छ, फ्याक्स गरेर पठाउनु पर्थ्यो। अनि कहिले त्यो फ्याक्स पनि राम्रो, फ्याक्स आउँदाखेरि राम्रो त्यो कलर नआउने, यसरी रेकी कोर्नु पर्ने रहेछ भन्यो। अनि कहाँ कहाँ राख्ने हो, थेबाको स्थान कता हो, युमाको स्थान कता राख्ने हो, ख्वालुङ थाकुमाङको कता हो, यसरी उहाँहरूले दिएको त्यो रेखीहरू कसरी हो, नक्साहरू कोरेर पठाउनु भएको कागजको भरमा, नक्साको भरमा हामीले यहाँ चाहिँ बनाएर कामहरू गर्थ्यौँ। यो एउटा कुरो भयो। र पछि जब फलङ गुरु आउनुभयो, उहाँ आउनु भएपछि हामीलाई उहाँले प्रशिक्षण दिनुभयो। धेरै दिन त समय थिएन, उहाँ 15 दिनको लागि उहाँले भिसा पाउनु भएको थियो र 15 दिनको अवधिभरमा प्राय गरेर झन्डै झन्डै हामीले डेली जस्तो सिक्यौँ। उहाँलाई मेरै घरमा, मसँग त्यतिखेर 2-3 कोठा भएको थियो, अहिले पनि छ, त्यसैमा म बसिराखेको छु। त्यही राखेपछि उहाँलाई भेट्न आउने, त्यहीँ सिक्ने, अनि बाहिर त्यहाँनिर चाहिँ कति कुरोहरू प्र्याक्टिकल गर्नुपर्ने भएकोले गर्दाखेरि कहाँ सिक्ने त भन्दा अब समुद्रको छेउ बगर बाहेक त अरू ठाउँ छैन। अनि त्यहाँ गएर त्यो बगरमा चाहिँ रेखा कोरेर यसरी कोर्ने, यसरी गाड्ने सबै सिकाउनु भयो। तपाईँको nga लादुङ सेमी सेवा गर्दा कसो गर्ने, यत नामधुङ लादुङ सेमी गर्दा कसरी गर्ने, माङ्गेना कसरी गर्ने, यी कुराहरू यावत हामीलाई भइपरि आउने, हामीलाई दैनिक रूपमा गर्नै पर्ने आवश्यकताहरू हो, यो कुराहरू सिकाउनु भयो। त्यसबेला मेरो मनसपालटमा सम्झना भए अनुसार एकजना दाई हुनुहुन्छ, अहिले युकेमा हुनुहुन्छ उहाँ, राई रामकाजी। उहाँ निकै सामाजिक सञ्जालमा, राजनीतिक कुरोहरूमा, भेलाहरूमा अग्रसर भएर आफ्नो कुरो राख्न पछि पर्नुहुन्न र उहाँ जेमा पनि यहाँ हुँदा उहाँ सक्रिय साथ किराँत धर्मलाई सहयोग गर्नुहुन्थ्यो। उहाँ एकजना, म एकजना र हाम्रो हालमा वर्तमान शब्दी गुरु खड्ग महादेव अनि एकजना हस्तजी हुनुहुन्छ, हस्त लाबुङको हस्त। अनि हामी यतिजना भएर लो हामीले चाहिँ कसै गरी यति चाहिँ तयारी हुने भनेर हाम्रो देउमानजी पनि हुनुहुन्छ। अब उहाँको त बारम्बार मैले कुरो गरेँ, हरेक कुरोमा छँदै हुनुहुन्छ। त्यसरी हामीले सेवाको चाहिँ कर्म यसरी गर्नुपर्ने रहेछ भनेर मोटामोटी माङसेवा सभा, हाम्रो प्रमुख माङसेवा सभा थलङ गुरुजीबाट प्रशिक्षण लिएर हालसम्म गरिराखेका छौँ। र त्यहाँबाट उता भनौँ हामीलाई कसरी माङ्गेना गर्ने, कसरी कुसाङ सेवाहरू पनि खासै भन्ने हो भने हामी आफ्नै तरिकाले गर्थ्यौँ, तर उहाँले प्रशिक्षण दिनुभएपछि सबै विधिवत जसरी संसारभरि किराँतीहरूको सेवा कसरी गर्ने हो, के गर्ने भन्ने कुरो एकरूपता आयो। नभए चाहिँ अब मैले कति बुझेको छु त्यही गर्ने, यही फेदाङमा पाराको जस्तै पहिला आफ्नो आफ्नो तरिकाले सेवा लगाए जस्तो हुन जान्थ्यो रहेछ। र त्यहाँदेखि यता चाहिँ झन् राम्रो भयो। र त्यसै बेला उहाँले हङकङमा एउटा शब्दी गुरुको आवश्यकता पर्छ भनेर गुरु गुरुआमाज्यूको निर्देशन अनुसार महादेन खड्गज्यूलाई कसलाई राख्ने भन्ने क्रममा हामी सबैले उहाँलाई राख्नुपर्छ भनेपछि उहाँ तुम्बाक्सा पनि हुनुहुन्छ र अलिकति शब्दी गुरु जस्तो कुरोहरूमा हरेक कुरोमा ज्ञान दखल भएका, भाषा, शब्द, अनुभव, उमेर भयो भने अलिक राम्रो हुँदो रहेछ। र त्यसरी उहाँलाई राख्नुपर्छ भनेपछि थलङ गुरुज्यूबाट उहाँलाई शब्दी गुरुको जिम्मेवारी दिनुभयो। त्यस दिनदेखि यता जब थलङ गुरुज्यू स्वदेश फिर्ता हुनुभयो र उहाँ स्वदेश फिर्ता भइसक्नु भएपछि हामीले क्रमशः हरेक कर्महरू गर्दाखेरि महादेन गुरुज्यूको संयोजकत्वमा कार्यक्रमहरू अगाडि बढ्न थाल्यो। र यसरी त्यस पछाडि हुँदै आउँदाखेरि फेरि पछिबाट शब्दी गुरुको क्रम बढ्ने क्रम भयो। भाग्यवश पारिवारिक कारणले गर्दाखेरि हाम्रो वर्तमान यहाँको शब्दी गुरु हङकङको उहाँ प्रमुख शब्दी गुरु नै हुनुहुन्छ, तुम्सा तुलखाङ, नाताले मेरो ज्वाइँ हो र आफन्तै नातामा भएपछि झन् साह्रो हरेक कुरोमा सजिलो हुँदै गयो। अनि पुनः अर्को शब्दी गुरु चाङदाङ्गे नरुमसामा आङबुवाङ शान्ति आङबुवाङ पनि हुनुभयो। फेरि पारिवारिक कारणबाटै यहाँ जोइन हुन आउनुभएका हाम्रो ओख्राबु कर्णबहादुर गुरु शब्दी गुरु उहाँ पनि आउनुभयो, तर उहाँ आफ्नो विशेष स्वास्थ्यको कारणले त्यति सक्रियतापूर्वक उहाँले सहयोग गर्नु सक्नु नभए पनि उपस्थिति भएर सरसल्लाहहरू दिनुहुन्छ। अहिले चाहिँ हामी भेट भएको छैनौँ यो पेन्डामिकको कारणले, सबै आफ्नो आफ्नो ठाउँमा व्यस्त छौँ। र यसरी हाम्रो शब्दी गुरुहरू पनि हङकङमा भरिँदै जानुभयो र अझै सजिलो हुँदै गयो। माङ्गिम पनि हाम्रो स्थापना त्यहाँनिर भएपछि माङ्गिममा हामीले बसेर हरेक कर्महरू गर्ने। त्यस पछाडि यो क्रमशः चल्दै आउँदाखेरि विवाहहरू हुने, नौरानहरू हुने, कसैले चोमेन सेवाहरू गरी माग्नु पर्दा हरेक कर्महरू हामीलाई आवश्यकता पर्ने कर्महरू गर्नु पर्दाखेरि त्यही माङ्गिममा आएर गर्ने। र माङ्गिममा यतिसम्म हो, आफ्नो किराँती भन्दा पनि अन्य अन्य समुदायका मानिसहरूले पनि अप्ठ्यारो पर्दा तपाईँहरूको विधिबाट यो विवाह कर्म गरिदिनु पर्यो भनेर आउँदाखेरि त्यो विवाह कर्महरू गरिने कामहरू हुँदै आएको छ। र कुनै एकचोटि श्रीलङ्कामा श्रीलङ्कन मानिस म काम गर्ने सिलसिलामा उहाँ चिनाजाना भएको थियो काममै, र उहाँले सोध्नुभयो, होइन तपाईँहरूले पनि सेवा गर्नुहुँदो रहेछ, तपाईँहरूले पनि यसरी लादुङसेमी सेवाहरू, अब उहाँहरूको शब्दमा जे भने पनि हामीले लादुङसेमी सेवा भन्दाखेरि उहाँले साह्रै खुसी भएर म स्वीकार गर्छु, तपाईँहरूले आएर मेरोमा यो सेवा लगाइदिनु पर्यो भनेर हामीले श्रीलङ्कनको घरमा गएर त्यहाँ पनि वर्तमान हाम्रो प्रमुख साङदाङ नोरुङ साबा तुम्सा तुलोकहाङ लगायत म गएर हामीले त्यसरी सेवाहरू गऱ्यौँ। र यसरी नै पटक पटक कता कता यदा कदा सेवाहरू यसो हुँदै गएपछि आफै प्रचार प्रसारहरू पनि हुँदै जाने रहेछ। र हाम्रो किराँत धर्मलाई यसरी हङकङमा बृहत रूपमा प्रचार प्रसार लगायत हामीले गर्नुपर्ने सेवाहरू सहयोगहरू गर्दै जाने क्रम बढ्दै गयो र अहिले पनि बढिरहेको छ। र मैले विगतका कुराहरूबाट अब म वर्तमानमा आइपुगेको छु र मैले अब धेरै म समय यहाँहरूलाई लिएर यहाँहरूको पनि कति महत्त्वपूर्ण समय होला त्यो कुरोलाई मैले बर्बाद गर्न चाहन्न। र त्यस पछाडि हालमा कस्तो अवस्था छ भन्ने क्रममा भन्नुपर्दाखेरि हालको अवस्थामा हामीसँग जब यो कोरोना कोभिड-19 को महामारी यो सबै संसारमा फैलिएको कुरो त तपाईँ हामी सबैलाई अवगतै छ। यो कारणले पनि हो र हामीलाई जुन हाम्रो माङिम यथावत चलाइरहेका थियौँ त्यो माङिम चाहिँ त्यहाँका घरधनीले पुरानो पनि भयो। हामी सधैँ कुरा पनि गर्ने गर्छौँ कमिटीमा। यो साह्रै पुरानो भएपछि कति ठाउँमा त्यस्तो घटनाहरू घटेको पनि छ। मन्दिरमै, हाम्रो मन्दिरमै नभए पनि बसेका घरहरूमा कहिले साथीहरू बेडमा सुतिराखेको अवस्था, अनि जब जुरुक्कै उठेर मुख धुनु, नुहाउनु, बाथरुममा जानु, त्यतिखेर फर्किँदाखेरि त्यो आफू सुतेको सिरानीमा माथिबाट सिमेन्टको डल्ला आफै झरेर कमसेकम पनि 10-15 केजी वजन भएको डल्ला झरेको, त्यो पनि हाम्रै किराँत धर्मावलम्बीकै घटना हो। त्यस्तो अवस्था थियो। त्यहाँनिर हाम्रो अहिले जहाँनिर यहाँहरूले तस्बिर देख्नुहुन्थ्यो बारम्बार, त्यो पनि धेरै पुरानो हो। अनि पानी पर्न नहुने, यहाँहरूलाई मैले यो दुःखको कुरो पनि जनाएँ है। पानी पर्यो भने जे होस् 3-4वटा बाल्टिनहरू थाप्नु पर्थ्यो। अनि त्यस्तो दुःख गर्दा भरे अचानक सबै माङले नै रक्षा गर्छ भन्दा भन्दै हामीले नै जानी जानी कुनै त्यस्तो एउटा डेन्जर सिचुएसन बनाएर भनिएको ठाउँमा बसिरहँदाखेरि त त्यो पनि अवस्था गाह्रो हुने हो। भरे कुन दिन कतिखेर कहाँ के हुने हो। अनि त्यो अलिकति इलिगल रूपमा बाहिर पनि एउटा बरन्डा गाँसेर अलिकति अगाडि बढाएको हो। त्यसले गर्दा उतापट्टि पनि अब कति वर्षदेखि भनौँ 50-60 वर्षदेखिको नफेरेको होला त्यो झ्यालहरू चर्किएको थियो। यदि त्यो झ्यालको एउटा सानो सिसा झरेर तल सिधै बाटोमा झऱ्यो भने बाटोमा तपाईँको करोडौँको गाडी कुदिराखेको हुन्छ। अनि भरे नानीहरू पनि आएको हुन्छ, कसैलाई हामीले सम्हाल्नु गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अचानक एउटाले छोइदिएर एउटा चैँटा सिसा तल झरेर गाडीमा ठोक्यो भने कुन अवस्था हुन्छ, जिम्मेवारी वहन गर्नलाई रात दिन मलाई त्यसले पिरोल्थ्यो। अनि कहिले पानी पर्यो भने लाइन सर्ट भएर लाइनै हुँदैन थियो अँधेरोमा। हो यसरी दुःखहरू साह्रै झेल्नु पर्यो। नझेल्दा झेल्दै हामीले अनि घरधनीसँग सम्पर्क राखेर यसलाई चाहिँ राम्रो रिनोभेसन गरौँ भन्दा होइन हामी अब नगर्ने हो, तपाईँहरू छोडिदिनु भन्थ्यो। अनि हामीले माथि छतबाट चुहिने ठाउँलाई धेरै पटक मर्मत गरियो। हाम्रा जति प्राविधिक साथीहरू हुनुहुन्छ त्यस सम्बन्धी कस्तो कस्तो काम गर्नुपर्छ भनेर के के प्रयोग गर्नुपर्छ भने त्यो क्रम गर्दाखेरि पनि राम्रो त्यसलाई चाहिँ रोकथाम गर्न सकिएन। नभन्दै पछिबाट घरधनीले पनि ल अब यहाँनिर नबसिदिने भनेर चाहिँ बारम्बार ताकेता गर्नु थालेपछि अहिले जे जति सम्भव भएको सामानहरू मेरै कोठामा मेरै फ्ल्याटमा ल्याएर राखेको छ। र अब अर्को माङ्गिमको लागि हामीले कोठाको व्यवस्थापन गर्नुपर्छ भनेर त्यो व्यवस्थापनमा लागिराखेको अवस्थामा जुन यो फेरि अचानक महामारीको कारणले गर्दाखेरि हालमा आएर हामीले माङ्गिमविहीन भएर बसेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र यो हुँदाखेरि के हुँदा अप्ठ्यारो महसुस हुँदो रहेछ भने जति सजिलो भेटघाट भइन्थ्यो अहिले अलिकति भेटघाट हुन गाह्रो हुन्छ। एक त भेटघाट हुनै पनि कानुनले पनि दिँदैन। यहाँको सोसियल नियम, अब जहीँको पनि संसारको आफ्नो आफ्नो देशको सोसियल नियमहरूलाई पालना गर्नुपर्ने भएकोले गर्दाखेरि भेट्नु पनि नपाइने र त्यसै कारणले गर्दाखेरि यो अलिकति माङ्गिम चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नुपर्ने भन्ने कुरोको सवालमा हामी जस दिनरात यसको पीडामा छौँ। र अब अरू कुरो मैले भन्नुपर्दा हाम्रो प्रगतिका कुराहरू सबै अब यहाँ मैले त झन् यहाँ हेरेर भन्दाखेरि त नभ्याउने रहेछ जस्तो लाग्यो, माफ गर्नु होला। अब यहाँबाट धेरै प्रगतिमा के के गऱ्यौँ त, हामीबाट के सफलता भयो के असफलता भयो भन्ने सवालमा मैले जे होस् किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति हङकङले सबैभन्दा बढी हङकङमा काम गरेको भनेको हाम्रो समाज किराँत धर्मका समूह लगायत मानवलाई आवश्यकता पर्ने विधि विधानहरूको बारेमा जन्मदेखि विवाह कर्म र मृत्यु कर्म हरेक कुरोमा अहिले सहज तरिकाले हामीले आफ्नो कार्यक्रमहरू चाहिँ अगाडि गरेर गइरहेको छौँ। र यहाँबाट अब विगतमा हरेक कुरोहरू सामूहिक रूपमा सरसल्लाह गर्ने आवश्यकता पर्दाखेरि के के कुरोहरू कहाँ कहाँ हामीले चाहिँ कसरी सहयोगहरू पुर्याउनुपर्छ भन्ने सवालमा ती सहयोगहरू पुरा गर्ने भन्ने कुराहरू र राष्ट्रिय समिति हङकङले समय सापेक्ष सम्भव भएसम्म हरेक कुरोहरू स्थापना गर्दै जाने भन्ने सवालमा पनि गएका यो 2011 हो कि जस्तो लाग्छ मलाई, माफ गर्नुहोस् एक्ज्याक्टली मलाई यहाँनिर हेरेर भनिँदाखेरि समय लाग्छ।
दोस्रो सम्मेलन।
होइन, यो के अरे हाम्रो नेवा नामबिन वेबसाइटको निर्माण गरेको थियौँ। हाम्रो के अरे नवीनज्यू पनि हुनुहुन्थ्यो र हामीले माङ्सेबुङमा लगेर एउटा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति हङकङले नेवा नामबिन वेबसाइटको स्थापना गरिएको थियो। यो चाहिँ विशेष गरेर हाम्रो लाउती पदम कुमारज्यूको विशेष सक्रियतामा र म लगायत हाम्रो समिति संस्थाकै सिङ्गो सहयोगमा स्थापना गरेर गुरुज्यूको, गुरुआमाज्यूको हस्तबाहुलीबाट समुद्घाटन भएको थियो। यहाँहरू सबैलाई स्मरण होला। र त्यसपछि त्यो अहिले सायद त्यसैको रूप परिवर्तन हुँदै मेवा नाम्बिन रेडियो भएर चलिराखेको हो जस्तो मलाई लागेको छ। त्यसरी वेबसाइटहरू बनाउने क्रममा पछिबाट पुनः हामीले अर्को वेबसाइट यो
kirat religion.org,
Kirat religion online
होइन, kiratreligion.org।
जे होस्, यो पनि स्थापना गरेर हाम्रो संस्था केन्द्रीय समितिलाई हामीले, मैले त्यतिखेर पनि भनेको थिएँ, यो चाहिँ हामीले जस्ट गाडी मात्रै किनेको हो, तर अब त्यहाँ पेट्रोल हालेर डिजल हालेर कुदाउनु, कता ड्राइभरहरू राख्नुपर्ने, के के गर्नुपर्ने कुरो चाहिँ केन्द्रीय समितिले रेखदेख गर्नेछ र विशेष हाम्रो लिङ्गदेन नवीनज्यू मार्फत हस्तान्तरण गरेर सायद उहाँले केन्द्रीय समितिमा त्यो हस्तान्तरण गर्नुभएको थियो। अब त्यसरी हामीले सहयोग गर्ने कर्महरू र अर्को हामीले राम्रो काम गरेको जस्तो मलाई लागेको कुरो, त्यसबेला हाम्रो मुजोलुङ माङहिम माङ्सेबुङमा माङहिममा गजुरको अति नै आवश्यकता थियो र त्यो गजुरको बारेमा यहाँका धर्मावलम्बीहरू मार्फत सल्लाह गरेर हामी हङकङको तर्फबाट एउटा पछिसम्म हाम्रो नाम सुवास, हाम्रो जुन हामीले गरेका अति उपयोगी कार्य हुनेछ त्यसलाई चाहिँ हामीले निर्माण गरेर सहयोग गरौँ, स्थापना गरौँ भनेर सबैको सल्लाह बमोजिम गजुर निर्माण गर्ने कार्य हामीले गऱ्यौँ। त्यसबेला त्यो गजुर निर्माणको लागि करिबन हामीले यहाँनिर 7 लाख रुपियाँ सङ्कलन गरेर र पछिबाट गुरुज्यू गुरुआमाज्यू समक्ष पनि र यो चाहिँ बृहत पहिला माङ्गेना समिति लगायत सबैसँग सरसल्लाह गरेर हङकङले निर्माण गर्ने उहाँहरूले पनि अनुमति दिनुभयो र त्यस अनुमति अनुसार हामीले निर्माण गर्दै जाँदा गुरुज्यूबाट अलिकति गजुरमा सुनको डल्लै कुरो राख्नु नसके पनि केही हदसम्म राख्दाखेरि उपयुक्त हुन्छ भन्ने गुरुज्यूको सल्लाह अनुसार त्यो पनि हामीले जम्मा गर्ने क्रममा जम्मा गर्दै केही मैले यो सबै दस्तावेजहरूमा छ। गुरुज्यूले त्यस बेला भन्नुभएको थियो 7 तोला कम्तीमा पनि त्यतिले चाहिँ हामीले पुग्छ भन्ने अनुमान गऱ्यौँ र यो चाहिँ विराटनगरमा एकजना हाम्रो सेवा साबा शब्दी गुरु नै होला, उहाँ राई हुनुहुन्छ, मैले अहिले उहाँको चाहिँ नाम भुलेँ भन्दाखेरि मलाई सम्झना आउँछ। र उहाँको सहयोगमा काठमाडौँबाट फेरि निर्माण गर्ने भनेर काठमाडौँमा त्यो गजुर निर्माण गऱ्यौँ र करिब 15 तोला जति होला सुन हामीले जम्मा गरेर गुरुज्यू समक्ष बुझायौँ र गजुर चाहिँ गुरुज्यू मार्फत जानकारी गराएर माङ्गेना अध्यक्षज्यू मार्फत हामीले नै मैले नै माङ्सेबुङ पुऱ्याएको छु र त्यो गजुर मलाई लागेको माङ्गेना समितिको कार्यालयमा त्यतिखेर हामीले त्यहाँ राख्ने भन्नुहुन्थ्यो, सायद कहीँ राख्नु भएको छ। यसरी हामीले कृतिका कामहरूको बारेमा भन्नुपर्दा छिटो मिठो मैले यही कुराहरू यहाँहरू समक्ष राखेँ। र अब त्यस्तो कुरो त सायद 7 लाखको के भन्ने, 7 करोडको पनि यहाँहरूले कति गर्नुभएको होला। मैले त्यसो भन्दाखेरि इन्द्रको छेउमा स्वर्गको बखान गरे जस्तो नहोस् भन्ने चाहन्छु।
यति गर्दैमा ठुलो काम गरेँ भनेर मैले यहाँहरू समक्ष भन्नु खोजेको चाहिँ होइन। र यहाँहरूले आफ्नै समूह, आफ्नै दाइ, आफ्नै भाइ, आफ्नै नातागोता, हामी एउटै परिवार भनेर सम्झिदिनु हुनेछ, बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ। र यति भन्दै छुटेको कुराहरू त अब सम्झेर लग्यो भने यहाँनिर 5औँ घन्टा 6औँ घन्टा गर्दा पनि सकिँदैन। अब मैले भावी कार्यक्रमहरूको बारेमा छोटो कुरा राख्नु गएँ र विगत र वर्तमानको कुरा संक्षेप रूपमा मैले यति राखिसकेपछि अब भावी योजना चाहिँ सबैभन्दा मैले रात दिन सम्झेको कुराहरू, मैले यो कुरा हाम्रा युकेका शब्दीगुरु अथवा अध्यक्षज्यूसँग पनि मैले कुरा हामीसँग भएको थियो, हिजो अस्ति छोटो मिठो छलफल भएको थियो। हङकङमा एउटा शुद्ध आफ्नै लगानीले किन्न नसके पनि सामूहिक रूपमा मिलेर कमसेकम किस्ताबन्दीसम्म भए पनि गरेर एउटा माङ्गिमको लागि फ्लाइट लिनुपर्छ भनेर मैले 2-4 वर्ष अगाडिदेखि पनि जमर्को गरेको हो। र यसलाई केही गर्दा सकिएन भने एउटा सेयर पुँजी खडा गरेर त्यसलाई कानुनी रूपबाट मान्यता दिलाएर 10 जना, 20 जना, 50 जना कतिले सकिन्छ, साह्रै धेरै भयो भने पनि फेरि आफ्नो विचारहरू बाँडिने भएको हुनाले सीमित सम्भव भएसम्म त्यतिजनाको एउटा सेयर पुँजी खडा गरेर सबैको आफ्नो आफ्नो लगानी भोलि नहराउने गरी अन्तिममा गएर मरेर लानु, मरेर जाँदा केही पनि लगेर गइँदैन। जे होस् बाँचुन्जेल गरेको कृतिहरू हाम्रो सधैँ रहिरहनेछ भनेर हामी धार्मिक ज्ञानको हैसियतले पछि राख्यौँ छाड्यौँ भने अर्कै कुरो होइन भने आफ्नो हिसाब किताब के कति भयो त्यो समयमा गएर प्राप्त हुने त्यसको मूल्यको हिसाब गरेर प्राप्त हुने गरी त्यसरी पनि जानु सकिन्छ भनेर मैले यो कुरो राखेको थिएँ। तर सबैबाट त्यो सम्भव भइराखेको छैन। यसलाई बिस्तारो सबै समक्ष कन्भिन्स गर्दै जाँदाखेरि माङको कृपाले यो सबै पुरा हुन्छ होला भन्ने आशा राखेको छु। र हामी चाँडोभन्दा चाँडो भाडामा पहिला यहाँ माङ्गिमको व्यवस्थापन गरेर जब हामी भेला हुन्छौँ पुनः हिजोकै जस्तो पुनः फेरि यो कुरोहरू निरन्तरता जोडेर लगिनेछ भन्ने कुरो मैले विशेष गरेर आशा राखेको छु। र यस विषयमा म यहाँहरू आम आज यहाँ हेरिराख्नुभएका, सुनिराख्नुभएका हाम्रा धर्मावलम्बीहरू मार्फत श्रद्धेय गुरु गुरुआमाज्यूहरू समक्ष मैले यसको निम्ति उहाँहरू समक्षबाट आशीर्वाद मिलोस्, हाम्रो राष्ट्रिय समिति हङकङमा सबै माङ्गिपाहरू फुलोस् भनेर उहाँहरू समक्ष म निवेदन दशमले जोडेर सेवा गर्न चाहन्छु। श्रद्धेय गुरु अनि गुरुआमा, यहाँहरू समक्ष म साष्टाङ्ग दण्डवत चढाउँदै अब म मेरो कुरोलाई जे जति भन्नुपर्ने रहेको भए पनि आजलाई यस पाँचौँ एपिसोडमा समय यति मिलेर मैले भ्याएको जति यहाँहरू समक्ष राखेँ र पुनः आगामी दिनमा यसरी नै अब हाम्रो क्रमशः प्रोग्रामहरू चल्दै जानेछ र यो प्रोग्रामहरू पुनः मैले अवसर पाएको खण्डमा अझ राम्रो गरी प्रस्तुत हाम्रो गतिविधिहरू राख्दै फेरि जानेछु भन्ने कुरोहरू म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अन्तमा आज मलाई जुन यो भर्चुअल कनेक्टिङ किराँत प्रोग्राममा धेरै वर्षदेखि मानिलिउँ आज 21 वर्ष भयो, एक सालदेखि गन्ती गर्दा यो 21 वर्षसम्मको एक्सपिरियन्सहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने जुन मौका दिनुभयो र यो प्रस्तुतिको क्रममा सबै ठाउँबाट हेरिदिनु भएको छ र भोलि गएर हाम्रो रेकर्डको रूपमा पुनः अन्य फेसबुकहरूमा र युट्युबहरूमा पुनः यो प्रसारण हुनेछ। त्यसमा पनि यहाँहरूले हेरिदिनु हुनेछ, सुनिदिनु हुनेछ र आफ्नो तर्फबाट कमेन्ट्स, के भन्छ यो लाइकहरू गर्ने कामहरू पक्कै पनि गर्नुहुनेछ। र त्यस पछाडि पुनः राम्रो नराम्रो जे जस्तो कुराहरू आउँछ हामी त्यसलाई मूल्याङ्कन गर्नेछौँ र मूल्याङ्कन गरेर पुनः के के गर्नुपर्ने हो भन्ने कुराहरू पछि पुनः दोहोऱ्याउनेछौँ र फेरि फेरि पनि एपिसोडमा उपस्थित हुनेछु। र अहिले हाम्रो अर्को पनि यहाँनिर प्रोग्राम भएकोले गर्दाखेरि यहाँबाट हामीले यथासक्दो यो भर्चुअली कनेक्टिङ किराँतको मेम्बरहरू गठन गरेर हामीले हाम्रा जुन प्रस्तोता अथवा यसको विशेष संयोजक ज्यू मार्फत यहाँबाट हामीले पठाइसकेका छौँ। अहिले एकछिनमा यहाँहरूले त्यो पनि देख्नुहुनेछ र हामीले विशेष गरेर त्यहाँनिर 7 जनाको मेरो संयोजकत्वमा कमिटी गठन गरेर नामावली र फोटोहरू यहाँहरू समक्ष प्रष्ट रूपमा प्रस्तुत होस् भनेर पठाइसकेका छौँ र अहिले एकछिनमा त्यो कुराहरू सबै देखिनुहुनेछ भन्दै मैले यो पाँचौँ एपिसोडमा राखेका कुराहरूको बारेमा जे जस्तो कति कुराहरू पुगे कति कुराहरू पुगेन यो सबै यहाँहरूले गल्ती भए क्षमा गरिदिनु हुनेछ र सही लाग्यो भने यहाँहरू सबैले ताली बजाइदिनु हुनेछ भन्ने कुराहरू राख्दै आजको एपिसोडमा यो गतिविधिहरू यति नै प्रस्तुत गर्दै म बिदा हुन चाहन्छु। आशीर्वाद।
धन्यवाद। हाम्रो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति हङकङका अध्यक्ष मोहनमान नेम्बाङज्यू। र यहाँ फेसबुकमा कुनै किसिमको कमेन्टहरू देखेको छुइनँ। हाम्रो यस जुम भिडियो कन्फरेन्सिङमा रहनुहुनेबाट केही जानकारी अथवा प्रतिक्रिया अथवा केही कुराहरू सोध्नु छ भने यहाँहरूले हात उठाउन सक्नुहुनेछ। कोही हुनुहुन्छ? किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति हङकङका अध्यक्ष मोहनमान नेम्बाङज्यूबाट करिब 1 घन्टा चान्चुनको एउटा प्रस्तुति यहाँहरूले सुन्नुभयो। यहाँहरूलाई थाहा छ, विक्रम सम्वत सन् 1994 देखि हङकङमा गोर्खालीहरूलाई त्यहाँ स्थायी बसोबासको निमित्त त्यहाँ स्वीकृति दिए पनि मोहनमान नेम्बाङज्यू जो आफैले अघि पनि भन्नुभयो, उहाँ 24 वर्ष यतादेखि हङकङमा रहनुहुँदो रहेछ। उहाँ 1997 सालमा हङकङमा पदार्पण गर्नुभयो, प्रवेश गर्नुभयो। त्यसपछि हामीले उहाँको प्रस्तुति सुन्दै जाने क्रममा यहाँहरूले पनि सुन्नुभयो होला, करिब सन् 2000 देखि मात्र किराँत धर्मको प्रवेश भएको देखिन्छ। अहिले 2021 साल लागिसक्यो। सन् 2001मा किराँत धर्मको प्रवेश भएको देखिन्छ र 2000को अक्टोबर 29मा हङकङमा चाहिँ एउटा पहिलो भेला भएको थियो रहेछ। त्यसपछि 2001को अप्रिल 16मा चाहिँ एउटा भेला फेरि भयो र त्यो भेलाले चाहिँ देवमान आङबुवाङको अध्यक्षतामा 21 सदस्यीय तदर्थ समिति गठन गरेको रहेछ। त्यही अवसरमा शशि लिम्बूको अध्यक्षतामा किराँत महिला समूह पनि गठन भएको रहेछ र लीला चेम्जोङको अध्यक्षतामा किराँत युवा समूह पनि गठन भएको रहेछ। यहाँहरूले सुन्नुभयो भर्खरै, मैले त्यसलाई अलिकति सानो रिमाइन्ड मात्रै गराइदिएँ छोटकरीमा। त्यस्तै गरी सन् 2002को अप्रिल 20मा बसेको बैठकले चाहिँ त्यहाँनिर सामूहिक सेवा गर्ने निर्णय सुरु भएछ। भन्नुको मतलब सन् 2002 सन् 2000मा चाहिँ किराँत धर्म त्यहाँ प्रवेश गर्यो र 2002देखि चाहिँ त्यहाँ सेवा किराँत धर्मअनुसार सेवा गर्नुपर्छ भन्ने कुरा पनि अगाडि आयो र त्यहाँबाट सेवा गर्न सुरु भएको देखिन्छ। त्यस्तै गरी सन् 2004को अगस्त 24मा चाहिँ होइन यति गरेर मात्रै भएन, यसलाई त दर्तै गरौँ भनेर उहाँहरू कसिनुभयो र त्यतिखेर सन् 2004को अगस्त 24 तारिक देवमान आङबुवाङ, मोहनमान नेम्बाङ, मणिकुमार शेर्मा र लोकराज खारखिमको पहलमा चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति हङकङ भनेर त्यहाँ चाहिँ दर्ता भयो। यसरी अघि नै पनि यहाँहरूलाई मैले जानकारी गराएँ कि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भनौँ स्थानीय कानुन अनुसार प्रवासमा अथवा विदेशमा पहिलो यसरी हङकङमा दर्ता भएको देखिन्छ। र त्यसपछि त्यही वर्ष अर्थात् 2004को सेप्टेम्बर 19मा एउटा प्रथम सम्मेलन आयोजना भयो र त्यस सम्मेलनदेखि नै मोहनमान नेम्बाङ चाहिँ अध्यक्ष रहँदै आउनुभएको छ। र पछिबाट सन् 2011को जनवरी 23मा फेरि यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घको दोस्रो सम्मेलन भयो र त्यो सम्मेलनले पनि मोहनमान नेम्बाङजीलाई नै अध्यक्ष घोषणा गर्यो र उहाँ अहिले पनि अध्यक्ष नै हुनुहुन्छ। उहाँले अहिले यो प्रस्तुतिमा यहाँहरूले भनिसक्नुभयो, उहाँहरूले यो कार्यकालमा करिब 21 वर्षको समयावधि, सन् 2000देखि 2021सम्म आइपुग्दाखेरि 21 वर्षको समयावधिमा औँलामा गन्न सकिने किराँत धर्मावलम्बीहरूबाट अहिले हजारौँ किराँत धर्मावलम्बीहरू उहाँले उत्पादन गर्नुभएको छ। यहाँहरूले देख्नुहुन्छ प्रत्येक वर्षको विभिन्न समयमा त्यो नजिकैको मम्की हिलमा उहाँहरूले साक्मु र वादेम्मा गर्दाखेरिको लहरै उभिएको तागाबा र मेखलेमा सजिएको फोटोहरू हेर्न सायद यहाँहरूले देख्नुभएको छ। त्यहाँ सयौँ युवा युवतीहरू त्यहाँ सजिएका हुन्छन्, माङलाङ केलाङ गरिरहेका हुन्छन्। त्यसले पनि हङकङमा हाम्रो किराँत धर्मको राम्रो स्थिति छ भन्ने कुरो जनाउँछ। त्यो सँगसँगै उहाँहरूले आफ्नै एउटा अस्थायी माङिम निर्माण गर्नुभएको छ, तर अहिले केही कठिनाइले गर्दा उहाँहरूले त्यसलाई स्थगित गर्नुभएको छ। तथापि माङिम सञ्चालन भइरहेको छ र विभिन्न सेवाहरू गर्नुभएको छ। उहाँले अघि नै अलिकति छेउमा त छुवाउनुभयो कि उहाँहरूले किराँत धर्मावलम्बीहरूलाई मात्रै होइन, गैर किराँत धर्मावलम्बी यतिसम्म कि विदेशी, भनौँ भाषै नमिल्ने अर्कै देशको व्यक्तिको घरमा समेत गएर उहाँहरूले सेवा लगाउनु भएको छ। अर्को देशसम्म गएर, अर्को देशसम्म मकाउसम्म पनि गएर उहाँहरूले सेवा लगाउनु भएको छ। सायद उहाँले यो अलिकति छुटाउनु भयो होला, मैले सुनाइदिएँ अहिले। र मकाउसम्म गएर उहाँहरूले भनौँ मोहनमान नेम्बाङ र हाम्रो साङदाङगेन वरुम साबा तुलकहाङ तुम्सा, जो चाहिँ त्यहाँको किराँत साम्यो माङसेवा सभा यक्पाङ्गेन पान्जुम्बो हङकङको अध्यक्ष समेत हुनुहुन्छ, उहाँहरू दुईजना गएर मकाउमा सेवा गर्नुभएको त्यो एउटा साह्रै चाखलाग्दो विषय थियो। सायद उहाँले छुटाउनु भयो, तर मैले संक्षिप्तमा यहाँलाई सुनाएँ। र यसरी यहाँ उहाँहरूले किराँत धर्म तथा साहित्य उत्थान सङ्घलाई मात्रै उठाउनु भएको छैन, किराँत साम्यो माङसेवा सभा पान्जुम्बालाई मात्रै उठाउनु भएको छैन, त्यो सँगसँगै किराँत धर्मको एउटा शिर उँचो गराउनु भएको छ। प्रवासमा रहेर उहाँहरूले धेरै दुःख गर्नुको साथै उहाँहरूले अघि नै पनि सुनाउनु भयो, विविध कठिनाइहरू झेल्दै भए पनि किराँत धर्मलाई एउटा माथिल्लो इकाइमा पुर्याउनु भएको छ। त्यही क्रममा उहाँहरूले मिडियामा समेत पनि भनौँ लगानी गर्नुभएको छ अथवा सहयोग गर्नुभएको छ। उहाँहरूले अघि सुनाउनु भयो, मिवा नाम्बिन सञ्चार संस्थालाई उहाँहरूले सहयोग गर्नुभयो। उहाँले स्थापना कालमा भयङ्कर दुःख गर्नुभयो र उहाँहरूले स्थापना गर्नको लागि जुन सक्रिय योगदान गर्नुभयो, आज त्यसैको फलस्वरूप आज रेडियो माङ्सेबुङ भनेर चलिरहेको छ र अहिले यतिखेर रेडियो माङ्सेबुङबाट विभिन्न हाम्रा श्रोताहरूले सुनिरहनु भएको छ होला। यहाँहरूले सुनिरहनु भएको जुन रेडियोको संस्थापक मध्येको एकजना अहिले मोहनमान नेम्बाङज्यू बोलिरहनु भएको थियो। त्यस्तै गरी उहाँहरूले अर्को मिडियामै भनौँ लगानी गर्ने क्रममा kiratreligion.org भनेर किराँत धर्म तथा साहित्य उत्थान सङ्घको आधिकारिक वेबसाइटमा समेत लगानी गर्नुभएको थियो, जुन यहाँ हामीले सञ्चालन गरेकोमा अहिले किराँत धर्म साहित्य उत्थान सङ्घ केन्द्रमा त्यो जिम्मा दिइएको छ। यहाँहरूलाई यो जानकारी गराउँदै मैले संक्षिप्तमा त्यसलाई मैले रिमाइन्ड मात्रै गराएँ, यहाँहरूलाई माफ गर्नुहोला, अलिकति मैले समय लिएँ, किनभने कसैको प्रश्न नभएकोले गर्दाखेरि त्यही खाली समयलाई मात्रै मैले भरेँ। र अब अघि हाम्रो पूर्वनिर्धारित कार्यक्रम अनुसार म अगाडि बढ्ने क्रममा हामीले भर्चुअली कनेक्टिङ किराँत अथवा भनौँ विश्वभरका किराँतहरूलाई जो भनौँ भौगोलिक रूपमा विभिन्न स्थानमा रहेको हुनसक्छ, जस्तै अहिले नै पनि भर्खरै हङकङबाट उहाँले प्रस्तुत गर्नुभयो। अब अर्कोचोटि हाम्रो यो बेलायतबाट प्रस्तुत हुने कार्यक्रम छ। किनभने प्रवासको स्थितिमा हेर्दाखेरि बेलायतमा पनि राष्ट्रिय समिति गठन भइसकेको छ। त्यहाँको स्थानीय कानुन अनुसार बेलायतमा, त्यसपछि भुटानमा दर्ता भइसकेको छ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ। यसको मतलब के भने किराँत धर्म बिस्तारै विश्वको विभिन्न कुनामा जाँदैछ, विभिन्न ठाउँमा जाँदैछ। यसरी फैलिने क्रम तीव्र रूपमा गइरहेको क्रममा अब हङकङपछि हामी बेलायत जाँदैछौँ, त्यस्तै गरी अमेरिका जाँदैछौँ, हामी क्यानाडा जाँदैछौँ, नेदरल्यान्ड जाँदैछौँ, होइन, अस्ट्रेलिया जाँदैछौँ, हामी म्यानमार जाँदैछौँ, त्यस्तै गरी भुटान जाँदैछौँ, यहीँ छिमेकी देश भारतमा जाँदैछौँ। र यो क्रममा यसको मतलब के हो भने हामी भौगोलिक रूपमा, भौगोलिक सिमानाले हामी विभिन्न ठाउँमा छरिएर रहेका छौँ, तथापि हामी भावनात्मक रूपमा एक हुनुपर्छ।
गुरुले भन्नुभयो जस्तै एउटै सूत्र र धर्ममा बाँधिनुपर्छ भन्नुभयो जस्तै हामी भावनात्मक रूपमा एउटै हुनुपर्छ, किराँत धर्मको सूत्रमा हामी बाँधिनुपर्छ, डोरिनुपर्छ भन्ने क्रममा भर्चुअली रूपमा अहिले हामी यति टाढा टाढा छौँ तैपनि हामी सँगसँगै भए जस्तै हामी भर्चुअली रूपमा सबै बाँध्नको लागि चाहिँ यो भर्चुअली कनेक्टिङ किराँतको गठन भएको हो। र भर्चुअली कनेक्टिङ किराँतले यसरी विश्वभरमा रहेका किराँत धर्मावलम्बीहरूलाई र शुभचिन्तकहरूलाई बाँध्ने क्रममा अहिले हामीले अब यसलाई यसरी अगाडि बढाउने क्रममा चाहिँ विभिन्न देशमा एउटा समूह पनि गठन गर्दैछौँ। यसको किनभने भोलि सञ्चालन गर्दै लान सजिलो हुन्छ र एउटा सानो सानो एउटा समूह बनाऊँ, एउटा टिम बनाऊँ अथवा भनौँ काम गर्ने एउटा सानो मन मिल्ने साथीहरूको एउटा ग्रुप बनाऊँ भन्ने अवधारणा अनुसार हामीले हङकङमा चाहिँ बनाउनको लागि हामीले कसिएको थियौँ। यो पहिलो पनि हो र त्यसै अन्तर्गत यो अहिले म हङकङको यो किराँत भर्चुअली कनेक्टिङ किराँत हङकङको टिमको सार्वजनिक नाम सार्वजनिक गर्नको लागि म हङकङकै संयोजक होइन, हङकङकै संयोजक मोहनमान नेम्बाङज्यूलाई म अनुरोध गर्दछु।
बेसी भूमिका
हजुर,
नबाँधिकन, किनभने हाम्रो प्रस्तुताज्यूले सबै भूमिका बनाइदिइसक्नु भएको छ। जस्ट मैले चाहिँ नाम मात्रै यहाँहरूलाई सुनाउन गइरहेको। संयोजकमा म आफू, मेरो नाम पुनः मैले भन्छु, नेम्बाङ मोहनमान हो। सहसंयोजक अर्थात् अब बाँकी रहेका कमिटी मेम्बरहरूमा तुङसा तुलकहाङ, उहाँलाई उहाँको परिचय बारम्बार भनिरहनु नपर्ला, उहाँ शब्दी गुरु पनि हुनुहुन्छ र संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ। र क्रमशः हाम्रो मिडिया सेक्टरमा पनि राम्ररी दखल भएका हाम्रो धर्मावलम्बी हुनुहुन्छ, उहाँ चाहिँ लिङ्देन रबिन, उहाँलाई विशेष गरेर आम्बु जेठा भनेर चिनिन्छ। त्यस पछाडि क्रमशः नेम्बाङ जर्मनाङ र उहाँको पछि राई कसित कुमार, उहाँ चामलिङ राई हुनुहुन्छ, उहाँ किराँत धर्मका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। र छमा खापुङ देवेन्द्र बहादुर, उहाँ हालमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घको सदस्य समितिका सदस्य पनि हुनुहुन्छ र उहाँले अन्य अन्य सङ्घ संस्थाको क्रममा हङकङ तेह्रथुम मञ्चका अध्यक्ष पनि हुनुहुन्छ। र यसै गरी सातौँमा एभेङ चन्द्रबहादुर हुनुहुन्छ, उहाँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति हङकङका सदस्य पनि हुनुहुन्छ र उहाँ चाहिँ सेवा साभा पनि हुनुहुन्छ। र यसरी हामीले मेरो संयोजकत्वमा 7 जना मेम्बरहरू गठन गरेको कुरो यहाँहरूलाई मैले नामावली सुनाएको जानकारी गराएँ। धन्यवाद। सेवा।
धन्यवाद मोहनमानजी अथवा संयोजकज्यू। अब यसो भन्नु पर्यो, तपाईँलाई भर्चुअली कनेक्टिङ किराँत हङकङको संयोजकज्यू भन्नु पर्यो। संयोजकज्यूलाई धन्यवाद छ, यहाँले 7 सदस्यीय समिति गठन गरिदिनु भएकोमा। र यो सँगसँगै म तपाईँहरूको यस 7 समितिले यस पटकको यस हाम्रो भर्चुअली कनेक्टिङ किराँतको यो पाँचौँ श्रृङ्खला अनि धर्मोपदेश 2 को सम्पूर्ण सामग्रीहरू अर्थात् भनौँ भर्चुअली कनेक्टिङ किराँतले किराँत डिजिटल लाइब्रेरी सार्वजनिक गरेको छ गत कार्यक्रमदेखि अथवा चौथो श्रृङ्खलादेखि चाहिँ भर्चुअली कनेक्टिङ किराँतले किराँत कनेक्ट किराँत नामक किराँत डिजिटल लाइब्रेरी सार्वजनिक गरेको छ। त्यही अन्तर्गत हामीले गत कार्यक्रममा धर्मोपदेश 1 को विभिन्न सामग्री हामीले प्रस्तुत गऱ्यौँ, जसमा चाहिँ नेपाली, अङ्ग्रेजी र किराँती भाषामा पुस्तक र त्यस्तै गरी तिनटै भाषामा अडियो भर्सन, अडियो बुक र तिनटै भाषामा चाहिँ हामीले भिडियो बनाएर प्रकाशन प्रसारण गर्ने कार्यक्रम हामीले गऱ्यौँ र त्यही अनुसार हामी अगाडि बढिरहेको क्रममा धर्मोपदेश 2 जुन चाहिँ किराँत धर्मगुरुज्यूले गत वर्ष 2076 साल चैत 5 गते माङसेवा सभाको सम्मेलनमा गर्नुभएको धर्मोपदेशको अंशलाई हामीले लिएर पुस्तकको रूपमा निकालेको छौँ, जसमा शीर्षक छ माङमा लीन हुनुपर्छ। म यहाँलाई यो देखाउन चाहन्छु। यहाँले स्क्रिनमा देखिरहनु भएको छ। यो हाम्रो दोस्रो संस्करण हो, धर्मोपदेशको दोस्रो संस्करण। यसको लागि समेत सम्पूर्ण खर्चहरू यहाँको समितिले उठाइदिएकोमा भर्चुअली कनेक्टिङ किराँतको केन्द्रीय टिमको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसको साथै अहिले यति बेला यहाँले रेडियो माङसेबुङ सुनिरहनु भएको छ भने, हाम्रो यो लाइभ सुनिरहनु भएको छ भने रेडियो माङसेबुङमा प्राविधिक सहयोगीको रूपमा काम गरिरहनुभएका सेनछ्याङमा एवाईजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको अन्त्यमा हाम्रा आर्थिक संयोजक बेलायतबाट हाम्रो यस भर्चुअली कनेक्टिङ किराँतका आर्थिक संयोजक तथा यस भर्चुअली कनेक्टिङ किराँतका अवधारणकर्ता रामकुमार सिंह थेबेज्यू।
सेवारो सम्पूर्ण यहाँ उपस्थित हुनुहुने यो भर्चुअली कनेक्टिङ किराँतमा आज आएर हजुरहरूले आफ्नो आफ्नो देशमा कति ठाउँमा बेलुका पनि भइसक्यो, कति ठाउँमा बिहान ब्रेकफास्ट पनि नखाई आउनु भएको छ होला। कति हाम्रो युकेमा त अलिकति हाम्रो पो आएछ है युके, हाम्रो युके त होइन, तर जे होस् हामी बसेको ठाउँ युकेमा कतिले त ब्रेकफास्ट पनि नखाई आइराख्नु भएको छ होला। अनि नेपालतिर त अब खाना खाएर पनि फेरि बेलुकाको खाना खाने बेला नि हुन आँटिसक्यो होला। जेसुकै भए पनि हजुरहरूले आज यो कनेक्टिङ किराँतको पाँचौँ एपिसोडमा हजुरहरू उपस्थित भएर सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लगायत हाम्रो हङकङबाट, विशेष गरेर हाम्रो हङकङबाट आज हाम्रो हङकङ राष्ट्रिय समितिको अध्यक्षज्यू मोहनमान नेम्बाङज्यूले उहाँले धेरै दुःख गरेर 21 वर्षको उहाँको एउटा भनौँ न 21 वर्षको उहाँको एक्सपिरियन्स, दुःख, सुख, हाँसो, हँसाउने यी इत्यादि कुरोहरूसँग खेल्दै र एउटा स्ट्रगल गर्दै यहाँ आइपुग्नुभयो। अनि आइपुगेर आज हामीलाई उहाँको जुन गतिविधिहरू उहाँले गर्नुभएका अनि गर्दै हुनुभएको अनि गर्नेवाला यी कुराहरू सबै जानकारी दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट लगायत भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट। साथै उहाँले आज एउटा हाम्रो सङ्गठन विस्तारको क्रममा छौँ हामी। सबभन्दा पहिला हामी हङकङमा पुग्यौँ, किनभने हङकङलाई अब मर्यादित क्रममा पनि उहाँहरू अलिकति पहिलो अन्तर्राष्ट्रियमा दर्ता हुनुभएकोले गर्दा उहाँलाई दिएको हो। र उहाँहरूले आज जुन कनेक्टिङ किराँतको एउटा सङ्गठन विस्तारको पहिलो सुरुवात गर्नुभएको छ, यसमा धेरै धेरै बधाई छ। र उहाँ लगायत उहाँको टिम जुन उहाँ कनेक्टिङ किराँतको विषय लिएर चाहिँ हामीले किराँतीहरू चाहिँ विश्वमा एकता हुनुपर्छ भन्ने एउटा अवधारणा लिएर हामी अगाडि बढिरहेका छौँ। त्यो अवधारणालाई परिपूर्ति गर्नको लागि उहाँहरूले सहयोग गर्नको लागि एउटा टिम खडा गर्नुभएको छ। यो टिमलाई उहाँ मोहनमान ज्यू लगायत उहाँको सहयात्री सात छजना, सातैजनालाई मेरो व्यक्तिगत तर्फबाट लगायत हाम्रो कनेक्टिङ किराँतको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी अब एउटा कुरो के गर्न चाहन्छु भने, यो हाम्रो पहिलो सुरुवात हो। उहाँ हाम्रो नवीनज्यूले भनिसक्नुभयो, अब नेक्स्टमा युके भन्ने कुरो उहाँले गरिसक्नु भएको छ। अनि सानो प्रोग्रामहरू पनि हामीले सार्वजनिक गरिसकेका छौँ, कहाँदेखि कहाँ जान्छौँ भन्ने कुरोहरू। अनि त्यसमा कति कुरो, कति देशहरू हामी कन्ट्याक्टमा थिएनौँ र भएको पनि छैन, थिएन, र हामीले त्यो निकाल्दा, त्यो जुन प्रोग्राम निकाल्दाखेरि हामीले पुरा निकालेको छैनौँ। तर अहिले सबै देशसँग हामी कनेक्टमा छौँ, कनेक्टिङ भइसकेको छ। त्यसले गर्दा हामी फेरि अर्को प्रोग्राम तयारी गर्ने अवस्थामा छौँ। जेसुकै होस्, अब एउटा के भनौँ, एउटा अर्थको संयोजकको नाताले भनौँ, अब आखिरीमा त अर्थतिरै जान्छ। हामी जेसुकै जस्तोसुकै उफ्रे पनि, जतिसुकै दगुरे पनि, जतिसुकै जेसुकै आँट गरे पनि आखिरीमा उफार्ने र दगुराउने त अर्थ नै हो। त्यसले गर्दाखेरि एउटा हामीले एउटा सानो कुरो गर्दाखेरि ठुलो कुरोहरू हामीमा आइपरेको छ। लहरा, एउटा नेपाली एउटा उक्ति छ नि, लहरा तान्दा पहरा थर्किन्छ भन्ने खालको। हामीले एउटा सानो कनेक्टिङ किराँतको एउटा जुम मिटिङ मात्रै गर्ने भनेर सुरुवात गरेको केही दिनमा फेरि डिजिटल लाइब्रेरी खोल्ने एउटा योजना आयो, जुन योजना चाहिँ विश्वव्यापी गर्नुको लागि विश्वका सबै हाम्रा धर्मावलम्बीहरूले यो चाहिँ हुनैपर्छ भन्ने खालको एउटा आयो भनौँ न। सबैले त्यो कुरा गरेकोले गर्दाखेरि हामीले चाहिँ लौ न त यसलाई पनि गरौँ भन्ने खालको हाम्रोमा सोच आएर यो सुरु गऱ्यौँ। र पहिलो किताब जुन चाहिँ गुरुको प्रवचन, पहिलो हामी सबै संयोजक टिमले निकाल्यौँ। अहिले दोस्रो हङकङले निकालेको छ। अनि मेरो विचार पनि के छ भने संयोजकको नाताले, यो संयोजक भन्नाले अर्थ संयोजकको नाताले म के भन्न चाहन्छु भने एउटा सजिलो सजिलो उपाय मैले के खोजेको भने, जस्तै हामी सङ्गठन पनि विस्तार गर्दै जाने, किताब पनि निकाल्दै जाने, अनि अर्थ पनि सहयोग गर्दै जाने विषयमा चाहिँ एउटा सानो सिम्पल आइडिया चाहिँ कस्तो गरेको छ भने, जस्तै आजको एपिसोडमा, प्रत्येक एपिसोडमा मोर अर लेस हामीलाई 25,000को खर्च चाहिन्छ, जुन चाहिँ सबै हाम्रो नवीनज्यूले गर्नुहुन्छ। पैसा बाहेक अरू चाहिँ सबै गर्नुहुन्छ। फेरि अर्थ चाहिँ यताबाट जान्छ, त्योदेखि अरू गर्नुपर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ। गर्दाखेरि एउटा एपिसोडको 25,000 जस्तो हुन्छ र एउटा किताब जुन चाहिँ एउटा प्रवचनको किताब छाप्नुको लागि लगभग मोर अर लेस 50,000को खर्च हुन्छ। तर त्यसमा अब हाम्रो एकदमै यो कनेक्टिङ किराँतको ठुलो सहयोगी, एकदमै ठुलो, सबभन्दा नेक्स्ट म अर्थको संयोजकको नेक्स्ट सहयोगी हाम्रो माङ्सेबुङमा बसिराख्नु भएको छ, सुमन लावतीज्यू। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, किनभने यो किताब प्रिन्ट हुने बित्तिकै उहाँकोमा पुग्छ अनि उहाँले बेच्नुहुन्छ। अनि बेच्दाखेरि जे जति आउँछ, हामीले बेच्दाखेरि एकदमै धेरै कस्टमा बेच्दैनौँ, जति प्रिन्टिङ कस्ट लागेको छ अनि अलिकति केही फाइदाको लागि राखेको छौँ। हो, त्यो चाहिँ हाम्रो संस्थामै, यही कनेक्टिङ किराँतको अर्थको संस्थामै बस्छ। उहाँलाई जे जति दुःख गर्नुभएको छ, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै आज हङकङको हाम्रो संयोजक, हङकङको अध्यक्षज्यूले एउटा कमिटी गठन गर्नुभयो। उहाँले आजको जति पनि अर्थको उहाँले बन्दोबस्त गर्नुभएको छ। यस्तै गरी नेक्स्टमा अब युके आउँछ, युकेले पनि यही नै गर्नेछ। गर्दाखेरि तिनवटा किताब हुन्छ, युके आउँदा तिनवटा हुन्छ। त्यस्तै गरेर अब अमेरिका जान्छ, अमेरिकामा पुग्दा चारवटा हुन्छ, क्यानाडा जान्छ पाँचवटा हुन्छ। त्यसरी हरेक देशमा घुम्दै जाँदाखेरि सायद हामी एक चक्कर लाउँदाखेरि गुरुको सबै प्रवचनको किताब पनि हामीले तयारी गरिसक्छौँ कि भन्ने एउटा ठुलो उद्देश्य लिएको छौँ। गर्दाखेरि सिम्पल, धेरै खर्च पनि नउठाउने, धेरै उ पनि नगर्ने, आफ्नो आफ्नो क्षेत्रमा सङ्गठन गठन गर्ने, सङ्गठन गठन गरेकोले त्यो किताबको प्रायोजन गर्ने। गर्दाखेरि मेरो एउटा सानो एउटा रोड म्याप गर्दाखेरि सायद यसमा हजुरहरूले पनि अब भनिसकियो, हामीले प्रोग्राम चाँडै तयारी गर्दैछौँ। हजुरहरू विश्वमा हेरेर, विश्वमा जुन आज यो कनेक्टिङ किराँत हेरेर बस्नु भएको छ, हजुरहरूको पालो आउँदैछ। पालोमा हजुरहरूले मैले भनिरहनु नपरोस्, अब चाहिँ मेरो पालो हो, मैले यो गर्नै पर्छ भन्ने खालको हजुरहरूले एउटा प्रोग्राम बनाइदिनु हुनको लागि म 10 औँला जोडेर बिन्ती चढाएँ। यसमा कुनै पनि हजुरहरूले अन्यथा नमानिदिनु होला। हामीले कुनै यो व्यक्तिगत स्वार्थको लागि र व्यक्तिगत बिजनेसको लागि गरेका होइनौँ। यो भनेको एउटा यो किताबमा जुन हजुरहरूको नाम छापिएको छ, हजुरहरूको देशको नाम छापिएको छ, यो भनेको युगौँ युगौँको लागि हो। जस्तै अरू जस्तो भएदेखि प्रिन्ट गरेर पढिसकेपछि ढ्वाङमा जान्थ्यो होला, तर यो त्यो नभएर हाम्रो डिजिटल लाइब्रेरीमा बस्छ। गर्दाखेरि हामी जहाँ गए पनि त्यो डिजिटल लाइब्रेरी जहिले तहिले त्यहीँ बस्छ। हजुरहरूको फोटो, हजुरहरूको नाम, हजुरहरूको योगदान, हजुरहरूको सम्पूर्ण चिज त्यहाँ बसिराखेको हुन्छ। यसलाई कुनै अन्यथा नलिदिनु होला। हजुरले सानो एउटा योगदानले यत्रो ठुलो सम्पूर्ण युगौँ युगौँको लागि चाहिँ हजुरहरूको सानो योगदानले हजुरको नाम चाहिँ जहिले बस्छ भने हजुरले किन नगर्ने? यो एउटा मेरो हजुरहरूलाई बिन्ती भन्दै म धेरै कुरोहरू गरिरहँदिनँ र फेरि पनि हाम्रो हङकङको टिमलाई, हङकङको अध्यक्षज्यूलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु र साथै अरू सम्पूर्ण उपस्थितलाई पनि म धेरै धेरै धन्यवाद दिँदै नेक्स्ट मेरो पालो पर्खिँदै, अब युकेकै पालो हो के अरे, नेक्स्ट मेरो पालो नै पर्खिँदै, अलिकति बोझ थप्दै त्यो दिनको लागिसम्म। अब नेक्स्ट एपिसोड त हाम्रो गुरुआमाको जन्म दिवस छ कि के हो, त्यसमा पनि हामीले अर्को किताब निकाल्ने योजना चाहिँ छ, तर अब कसरी निकाल्ने त त्यो चाहिँ कसले स्पोन्सर गर्ने भन्ने कुरोहरू चाहिँ हामी विचार गर्दै जाउँला। यसमा पनि हजुरहरू कोही लु म गर्छु भनेर निस्किनुभयो भने मैले चाहिँ हातले होइन होइन चाहिँ भन्दिनँ है हजुरहरू। यो आशा चाहिँ गोजीमै राखेको छु मैले, जहिले तहिले गोजीमै राखेको छु। हजुरहरूलाई एउटा हातले होइन होइन होइन, 10वटा औँलाले यसो गरेर थाप्छु मैले भन्दै आजलाई बिदा लिनु पर्यो। यस्तै हाम्रो हङकङको जस्तै अरू देशको हाम्रो भक्तजनहरूले सबैले आफ्नो आफ्नो पालो पर्खेर आफ्नो आफ्नो ठाउँमा बसिदिनु हुन र यो किराँत, कनेक्टिङ किराँतलाई सधैँ माया गरिदिनु हुनुको लागि विनम्र अनुरोध गर्दै मेरो छोटो कुरा लामो कुरा जे भए नि यहीँ अन्त गर्नु पर्यो। सेवारो।
हामीलाई कनेक्ट किराँत लगायत विभिन्न फेसबुक पेजहरूबाट यहाँहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै म लगायत हामी सम्पूर्ण टिम आजलाई बिदा हुन चाहन्छौँ। अर्को एपिसोडमा किराँत धर्मगुरुआमा पवित्र आङमा सामा लिङ्देनज्यूको जन्मोत्सवमा माङ्सेबुङमा जानको लागि तपाईँ सबै तयार भएर आउनुहोस्। हामी तपाईँहरूलाई विश्वभरका सबै किराँत धर्मावलम्बी मेरो शुभचिन्तकहरूलाई हामी माङ्सेबुङमा लगेर जोड्नेछौँ र त्यतिखेरसम्मको लागि हामीलाई बिदा दिनुहोस्। सेवारो, नमस्ते।